हे तिमीले मलाई चिनेकी छौ र, चिनेकी छौ र, झ्याप्पै नजर जुधाउने को हौ र, सुनकै फुली मुन्द्री धुलो लाउँछ भुइँतिर नबस्नु, दिन्छु बरु गुन्द्री।
आहै,
सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
त्यसो भए हेलो टिकापुरमा फ्ल्यास गरिदिउँ होइन यो न्युज।
हजुर, एकदमै।
खेम परियार नेपाल आइडलमा यो सिजन चाहिँ जाँदै हुनुहुन्छ।
हजुर।
फेवातालमा साहिली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलला।
Hello Tikapur, a entertaining YouTube channel. अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार तथा हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुर च्यानलमा आज मैले लिएर आएको छु एकजना अर्को नयाँ प्रतिभा, नवप्रतिभा, सुक्खर निवासी खेम परियार आजको हाम्रो हेलो टिकापुरको अतिथि हुनुहुन्छ। खेम भाइसँग म कुराकानी गर्छु, तर त्योभन्दा अगाडि तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन च्यानल भने सब्सक्राइब गरिहाल्नुहोस्। ओके, गर्नुभयो? ओके, अब चाहिँ म खेम भाइतर्फ लाग्छु। खेम, स्वागत छ हेलो टिकापुरमा।
नमस्ते। हेलो टिकापुर हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि नमस्ते भन्न चाहन्छु।
खेम भाइ, कति वर्ष भयो?
म अहिले 18 वर्ष भएँ।
18 वर्ष। घर सुक्खर।
हजुर।
सुक्खरबाट आज टिकापुर आउनुभयो। हेलो टिकापुरमा पहिलोपटक आउनु भएको छ। टिकापुर पनि पहिलोपटक आउनुभयो कि कस्तो?
होइन, म प्रोग्राममा आएको थिएँ, डान्स प्रोग्राममा, अनि इन्टरभ्यू लागि आज आएको।
त्यसो डान्स पनि आउँछ?
हजुर, डान्स पनि गर्छु म।
डान्सर हो कि गायक हो तपाईँ?
होइन, दुइटैलाई निरन्तर लिएछु मैले, त्यही नै हो।
योजना के छ? जस्तो कि दुइटैलाई अगाडि लिएर जाने योजना छ कि डान्सर बन्छु भन्ने छ भविष्यमा, या चाहिँ गायक बन्ने इच्छा छ?
ए, म चाहिँ दुइटैलाई हो, बचपनदेखि म दुइटै गर्दै आएको थिएँ, तर एकदमै जोड चाहिँ मैले डान्सलाई दिएको थिएँ होइन, बचपनदेखि डान्स गर्दै आएको थिएँ, तर मैले अहिले एकदम प्र्याक्टिस अलि फिजिकली अहिले म्युजिकमा लाग्छु, दुइटैलाई निरन्तर लिने हो। अब जेमा सक्सेसफुल हुन्छ होइन, त्यहीमा क्लियर हुन्छ।
त्यसो केही गीतहरू आएको छ मार्केटमा या चाहिँ स्ट्रगल अझै नै छ जारी? तपाईँ चाहिँ ल्याउनु पर्ने गीतहरू छ या चाहिँ गीत आइसक्यो एक दुईवटा?
मेरो एउटा गीत आएको छ, मैले मोडलिङ गरेको एक वर्ष भइहाल्यो, एक दुई वर्ष भयो सायद आएको, पहिला खेलेको थिएँ, मोडलिङ गरेको आएको छ, म्युजिक छैन।
ए, मोडलिङ गरेको तर गीत गाएको चाहिँ आएको छैन।
हजुर, आएको छैन।
त्यो जुन मोडलिङ गर्नुभयो त्यो गीत पनि आउँछ होला नि तपाईँलाई
मतलब कस्तो?
गाउन? त्यो गीत गाउन आउँछ होला?
ए अँ, हल्का आउँछ।
सुनौँ न त है।
ए, त्यो गीत सुन्ने, मोडलिङको गीत।
हे तिमीले मलाई चिनेकी छौ र, चिनेकी छौ र, झ्याप्पै नजर जुधाउने को हौ र, सुनकै फुली मुन्द्री धुलो लाउँछ भुइँतिर नबस्नु, दिन्छु बरु गुन्द्री।
आहै, राम्रो गीत, मजा लाग्यो। तर यो गीत कति कति हिट नभयो जस्तो पनि लाग्यो मलाई। मैले पहिलोपटक सुनेको गीत हो। कहिले आएको गीत हो यो?
धेरै भइहाल्यो, 2 वर्ष समथिङ, 2 वर्ष भयो होइन। अब प्रायः यो चाहिँ अब हाम्रो जेनेरेसनमा हेर्नु न प्रायः होइन, अब हामी जेनेरेसनमा अलिक डान्सिङ खालको हेर्छ नि त, त्यही भएर अहिले अब बुढाबुढी टाइपलाई मनपर्ने गीत हो यो चाहिँ। अब सुनकै फुली मुन्दै भनिसकेपछि त अब बुढापाकालाई मनपर्ने गीत भयो कि, त्यही भएर अलि मार्केटमा आउनु सकेन।
अर्को गीत कुनै अहिले चलिरहेको गीत आउँछ होला होइन खेमलाई?
के यो लोकगीत नै बढी गाउनुहुन्छ जस्तो पनि लाग्यो?
होइन, लोकगीत होइन, म प्रायः आधुनिक गीत गाउँछु। लोकगीत पहिला गाउँथेँ अनि अलिअलि गाउँथेँ, प्रायः मलाई आधुनिक मनपर्छ, आधुनिक गुनगुनाउँछु।
एउटा आधुनिक सुनौँ है अब चाहिँ।
हुन्छ।
कहाँ कहाँ हुने मन ल्याइदिने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला।
खतरा छ आवाज, खतरा छ खेम भाइको। अनि रवि ओड चिन्नुहुन्छ?
एकदमै, अस्ति भेट भएको थियो लम्कीमा, प्रोग्रामसँगै थियो हाम्रो होइन, दाइसँग भेट भएको थियो।
कस्तो लाग्छ रवि ओड?
राम्रो लाग्छ। अब नेपाल आइडल सिजन 2 को विनर हुनुहुन्छ होइन, एकदम खुसी लाग्छ हाम्रै।
नेपाल आइडलमा जाने मन छ?
छ, अहिले म काठमाडौँ जाँदैछु म्युजिक सिक्नको लागि, त्यसपछि अनि सोध्छ।
त्यसो भए हेलो टिकापुरमा फ्ल्यास गरिदिउँ होइन यो न्युज।
हजुर, एकदमै।
खेम परियार नेपाल आइडलमा यो सिजन चाहिँ जाँदै हुनुहुन्छ?
हजुर, यो सिजन नै, सरी, यो सिजन भन्नु मिल्दैन, अब यो सिजन 3मा जाँदैन, किनकि अलि स्ट्रगल गरेको छैन, केही चिजको लागि पनि स्ट्रगल गर्नुपर्छ, त्यही भएर अलि।
सिजन 3मा जानु न, सिजन 4 चाहिँ कन्फर्म हो?
या एकदम, या एकदम कन्फर्म हो।
कन्फर्म, के छ म्युजिक सिक्न नै पर्छ भन्ने जस्तो छ, नसिकेको पनि धेरै त्यस्तो गायकहरू हुनुहुन्छ जो अहिले हिट हुनुहुन्छ, जस्तो टङ्क तिमिल्सिना, उहाँले सङ्गीत सिकेकै होइन, नसिकिकनै अहिले मजाले म्युजिक इन्डस्ट्रीमा चाहिँ छाइराख्नु भएको छ। अनि तपाईँ म्युजिक सिक्ने कुरा गर्दै हुनुहुन्छ, नसिकेर नै जाँदा हुँदैन? जस्तो कि अब त्यो नेपाल आइडल त एउटा यस्तो प्लेटफर्म हो कि त्यहाँ म्युजिक नसिकेर नै आफ्नो क्षमता देखाउन पाइन्छ, जोसुकै जान पाइन्छ। तर 3मा नभएर म 4मा जान्छु भन्नुभयो, त्यसमा कारण के छ?
म्युजिक कस्तो हुन्छ भने म्युजिक सिचुएसन अनुसार हुन्छ होइन, के भन्छ, लोकदोहोरी गानामा म्युजिक सिक्ने जरुरत छैन। क्लासिक यदि मैले लोकदोहोरी गाना गाउँथेँ भने मलाई म्युजिक सिक्नुको जरुरत छैन। अब मलाई चाहिँ अब आधुनिक गाना मनपर्ने भएकाले अनि आधुनिक गीतहरू मनपर्ने भएकाले आधुनिक गीतमा कस्तो हुन्छ, थ्योरीहरू हुन्छ होइन, रागहरू ल्याउनु पर्ने हुन्छ, त्यही भएर त्यसको लागि क्लासिकल गीतहरू सिक्नुपर्ने भएकाले अनि त्यही भएर आधुनिक गीतको लागि विशेष गरी ठुलो सोको लागि जानको लागि सोमा त्यसको लागि जानु सिक्दैछु।
सिक्नुपर्छ, म सिक्नेछु र म सिजन 4मा नेपाल आइडलमा जानेछु, कन्फर्म हो होइन यो?
हजुर, एकदमै एकदमै।
अनि जित्ने नै छु भन्ने त छ कि छैन?
त्यो त अब आफ्नो नसिब कुरा पनि हुन्छ र साथीहरूको सपोर्टले पनि हुन्छ होइन। अब माया गरिदिनु भयो भने पक्कै पनि हुनेछु, साथ दिएपछि हुन्छु, अब त्यही नै हो, नसिब कुरा हुन्छ।
त सिजन 4मा यदि तपाईँ जानुभयो मानौँ है, सिजन 4 नेपाल आइडलमा तपाईँ जानुभयो, तपाईँको बेस्ट गीत कुन हुन्छ?
मेरो बेस्ट
जस्तो जजले भन्नुभयो कि बेस्ट गीत गाउनुहोस्,
बेस्ट भन्नाले अब आजभोलि धेरै गुनगुनाउनुहुन्छ फेवातालमा साइली, त्यही नै मलाई एकदम मनपर्छ, गुनगुनाउने गर्छु, त्यही नै गाउँछु होला सायद। साथीले धेरै भन्नुहुन्छ, त्यो गाना मैले फेसबुकमा अपलोड पनि गराएको थिएँ गाएर एकचोटि, त्यही भएर साथीले त्यो गाना एकदम राम्रो गाउनुहुन्छ भन्नुभएको थियो, त्यही भएर।
सुनौँ त्यसो भए फेवातालमा साइली।
हुन्छ।
फेवातालमा साहिली डुङ्गा सलाला, सम्झनामा तिम्रो तस्बिर झलला, सेती नदी साहिली बग्यो सलाला, सम्झनामा तिम्रो तस्बिर झलला, सम्झनामा तिम्रो तस्बिर झलला। Thank you.
मनपर्ने गायक चाहिँ कुन हो?
मलाई मनपर्ने गायक प्रताप दाई, प्रताप दास।
प्रताप दास।
उहाँको लेटेस्ट गीत कुनै सुन्नुभएको छ?
सुनेछु, म उहाँको फ्यान पनि हो है, प्रताप दाईको फ्यान पनि हो। सिजन 1को विनर त हुनु भएन, तर सिलेक्टै हुनुभएको थियो, थर्ड हुनुभएको थियो दादा। एकदम मनपर्छ दादाको आवाज।
उहाँले जित्न पाए हुन्थ्यो भन्ने जस्तो भएको थियो होला होइन?
एकदम भएको थियो मलाई, एकदम मैले उहाँलाई भोटिङ पनि गराएको थिएँ होइन, तर के गर्ने, त्यही त हो नि, भएन।
अनि प्रताप दासले गाउनुभएको कुनै गीत आउँछ होइन?
एकदम अब एकदमै।
ल सुनौँ, डेडिकेट प्रताप दासलाई होस् है यो।
हजुर एकदमै मलाई।
फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै बनी चढौला। जिन्दगीको सुख होइन दुःख होइन, आँसु आँसु बिचै मुस्काउला, आँसु आँसु बिचै मुस्काउला।
गजब छ, तपाईँले लोक प्याटर्न पनि गाइसक्नुभयो, आधुनिक पनि गाइसक्नुभयो, पपमा रुचि छैन होइन?
पपमा अब त्यति गाएको छैन, तर राम्रो लाग्छ मलाई, म सबै गीतहरूलाई एकदम माया गर्छु।
सबै गीतलाई, त्यसमाथि नृत्य पनि छ।
हजुर एकदमै। नृत्य पनि छ। हजुर।
कस्तो कस्तो नृत्यमा चाहिँ के छ त्यो स्पेसल तपाईँमा अरूभन्दा बेग्लै पनि केही छ?
मेरो चाहिँ कस्तो भने डान्स मेरो क्लासिकल डान्स हो होइन, अब अरूभन्दा डिफ्रेन्ट नै हो। अब आज प्रायः हिपहपहरू चल्छ होइन, हिपहप पनि एकदम राम्रो हो आफ्नो ठाउँमा, कुनै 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 चिजहरू आफ्नो पार्ट्समा राम्रो हुन्छ होइन। अनि हिपहप पनि मनपर्छ मलाई, तर मैले बचपनदेखि क्लासिकल डान्स गर्ने भएकाले क्लासिकल गर्छु र क्लासिकल धेरै ठाउँमा मन पराइदिनु भयो, धेरै ठाउँमा डिमान्ड गर्नुभएको थियो, म धेरै ठाउँमा गइसकेँ, क्लासिकल डान्स हो मेरो।
सके हामी अन्तिममा इन्टरभ्यूभन्दा पछाडि उहाँको केही क्लिपहरू, डान्सिङ क्लिपहरू पनि राख्नेछौँ। र अब चाहिँ कुरा गरौँ घरमा को को हुनुहुन्छ?
घरमा मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, अनि हाम्रो ठुलो फ्यामिली छ है, हुनुहुन्छ 10-12 जना घरमै हुनुहुन्छ।
10-12 जना।
हजुर ठुलो फ्यामिली हो नि त हाम्रो, ठुलो दादा हुनुहुन्छ, मम्मी बुवा, त्यसपछि दादाहरू इन्डिया हुनुहुन्छ होइन। अलिक घरमा समथिङ घरमा चाहिँ 6 जना छौँ हामी।
कति पढ्नु भएको छ?
मैले अहिले 12मा हो।
अनि पढाइ कन्टिन्यू छ?
एकदमै कन्टिन्यू छ,
अनि म्युजिकमा घरबाट सपोर्ट
घरबाट सपोर्ट छ एकदम।
छ?
हजुर।
के भन्नुहुन्छ त गाउँदै हिँड्दा चाहिँ बुवाले आमाले राम्रै गरिरहेछस् भन्नुहुन्छ अथवा चाहिँ पढाइमा ध्यान दे त्यति राम्रो होइन, के भन्नुहुन्छ?
होइन, पहिला चाहिँ भन्नुहुन्थ्यो होइन, पहिला चाहिँ पहिलाको जेनेरेसन त्यस्तै थियो नि त, अब अहिलेको जेनेरेसन र पहिलाको जेनेरेसन धेरै डिफ्रेन्ट छ नि, त्यही भएर पहिला चाहिँ भन्नुहुन्थ्यो, अहिले चाहिँ धेरै नै धेरै सुध्रिनु भएको छ। अब अहिलेको जेनेरेसन देखेर पनि होला, किनकि मैले प्रगति गर्दै पनि गर्छु नि त, त्यही भएर सबैले जहाँ पनि राम्रो भन्नुहुन्छ मलाई, त्यही भएर म खुसी भएर अहिले एक्सेप्ट गर्नुभएको,
साथीभाइहरू
एक्सेप्ट गर्नुहुन्छ।
एक्सेप्ट गर्नुहुन्छ? के छ, लभ परेको छ कि परेको छैन खेमको?
ए छैन, मेरो अहिले छैन, अहिले धेरै सोचेको छु होइन, जस्तो अब जे चिज सोचिरहेको छु बचपनदेखि त्यो चिज क्लियर गरेर, क्लियर भइसकेपछि त यसै पनि हाम्रो हुन्छ होइन, त्यही भएर पहिला त्यो जे सोचेको त्यो क्लियर गर्नु छ, त्यसपछि त भइहाल्छ नि।
क्लियर त यार समयमा बिहा गर्नु पनि क्लियर कुरा हो।
त्यो त भएर त्यही पनि पहिला आफ्नो लाइफ बारेमा सोच्नुपर्छ नि त, त्यही भएर।
लाइफ भनेको चाहिँ तपाईँको म्युजिक छ, म्युजिक र डान्स टपमा पुग्छु अनि मात्रै बिहे गर्छु।
एकदम टप भन्दा पनि अब यसमा सक्सेसफुल हुन्छ होइन, बेद हामीले अब गर्नुपर्ने हुन्छ, त्यो त नियम नै हो होइन, तैपनि पहिला आफ्नो करियर फिटनेस आफ्नो खुट्टामा नउभिएर तर त्यो चाहिँ सोच्दैन मैले अहिले।
मैले बुझेअनुसार तपाईँको मनको कुरामा भनौँ, जब मन खुसी हुन्छ तब म बिहे गर्छु।
या राइट, हजुर त्यही नै हो।
अब कुरा गरौँ स्पेसल तपाईँको चाहिँ मनपर्ने भनेको तपाईँलाई चाहिँ आधुनिक गीत भन्नुभयो, लोकगीत पनि तपाईँलाई मनपर्छ, पप पनि रुचाउनुहुन्छ, गीत नगाए पनि तपाईँ जो सुन्न रुचाउनुहुन्छ। लोकदोहोरीमा अहिले तपाईँलाई चाहिँ मनपर्ने गायक कुन?
कुलेन्द्र विक अहिले लोकदोहोरीको अलि चर्चामा आउनु भएको छ दादा, उहाँ राम्रो लाग्छ।
सालको पाठ टपरी त्यो गीत हिट भएर जस्तो पनि लाग्यो मलाई।
हजुर एकदम भोइस पनि मिठो छ होइन, त्यो भएर राम्रो हिट पनि जानुभएको छ, त्यही भएर राम्रो लाग्छ।
हाम्रो क्यामराम्यान दिपकजीले पनि भन्दै हुनुहुन्छ अब सालको पात एउटा टपरी चाहिँ उहाँलाई पनि सुन्न मन लाग्छ अरे कि, त्यही भएर उहाँलाई डेडिकेट है अब चाहिँ सालको पात टपरी।
भागको एउटा जाले रुमाल फुल भरेको छैन ओए, भागको एउटा जाले रुमाल फुल भरेको छैन। के ल्याइदिने सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइ भो, नलाउ पछि हल्लाइको।
अब सालको पात टपरी पनि सुन्यौ, भाइ एकदमै शानदार छन्, जबरजस्त छन्, आफ्नो करियरमा अगाडि बढ्दैछन्, सङ्गीतको मार्गमा हिँड्दैछन्। सफलता उनलाई हासिल होस्, हामी यही कामना गर्छौँ। र अन्तिममा अब भाइबाट फटाफट हामी तीनवटा गीत सुन्छौँ, भाइलाई मनपर्ने तीनवटा गीत, त्यसपछि हामी छुट्टिन्छौँ।
हुन्छ।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि सुकेर, जान्न माया कहिले नि सुकेर।
अर्को।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ। दिनुभयो माया मलाई, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हाँ जय जय होस् नमस्ते।
लास्ट।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा। अझै पनि मेरी आमा मेरै बाटो कुर्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु रुन्छिन् होला। मैले जिन्दगीमा हो।
खतरा इमोसनल पारिदिनु भयो लास्टको गीतले चाहिँ। उहाँले म्युजिक फिल्डमा लाग्नु भएको छ, गीत सङ्गीत यति मिठो गाउनुहुन्छ, धेरै नै मिठो गीत छ। सङ्गीत यदि तपाईँले सिक्नुभयो भने हेलो टिकापुर यो च्यानल याद गर्नुहोला, मलाई याद गर्नुहोला। म एउटा कुरा अहिले म घोषणा गरिदिँदैछु, तपाईँ नेपाल आइडल सिजन 4 को विनर तपाईँ हो। मतलब त्यो फर्स्टै हुनुपर्छ भन्ने छैन, 1 2 3 तपाईँ टप 10 भित्रमा पर्नु भनेको त्यो विनर घोषित हुनु नै हो है। त्यो टप 10 भित्रको चाहिँ तपाईँ हो सिजन 4 को। तर त्यो बिचमा तपाईँ यदि सङ्गीत सिक्नुहुन्छ भने मात्र है, किनभने त्यो टप एकदमै चाहिँ सामान्य प्लेटफर्म होइन, सामान्य स्टेज होइन, त्यो ठुलो स्टेज हो। नेपालभरिको जो जो सङ्गीतमा रुचि राख्नुहुन्छ उहाँहरू सबै आउनुहुन्छ। सो तपाईँको लागि त अझ एक वर्ष समय छ। एक वर्ष तपाईँ आफै भनिराख्नु भएको छ सङ्गीत सिक्छु भनेर। यदि सिक्नुभयो भने एक वर्ष पछाडि जुन सिजन 4 आउँछ तपाईँ टप 10 को क्यान्डिडेट हो है।
Thank you.
र अहिले नै अब चाहिँ सङ्गीत यति मजाको मिठो तपाईँ चाहिँ गाइराख्नु भएको छ। अहिले त के छ भने नेपाली जुन समुदाय छ, नेपाली जुन सङ्गीत क्षेत्र छ, त्यहाँ थोरै थोरै तपाईँले चाहिँ अलिअलि चाहिँ गीत गाउन आउने मान्छेहरू चाहिँ एल्बम निकालिरहेको हुन्छ, गीत निकालिरहेको हुन्छ होइन। त्यस्तो तपाईँको आउँदैन जस्तो पनि लाग्यो मलाई। तपाईँ त्यो सङ्गीत सिक्छु अनि त्यो नेपाल आइडलमा जान्छु भन्नुहुन्छ, त्यो एकदमै ठुलो कुरा गर्नुभयो। चाहिँ साथीहरू देखाएको छु, धेरै चाहिँ म्युजिक क्षेत्रमा आएको व्यक्तिहरू देखाएको छु, जसको गीत सुन्दाखेरि एल्बममा यति मिठो आइरहेको हुन्छ, मजाको आइरहेको हुन्छ, सुन्दाखेरि यति मजा आउँछ होइन। अनि उहाँहरूले स्टेज प्रोग्राममा गएर गीत गाउँदाखेरि यस्तो वाक्क लाग्छ क्या त्यो होइन। मतलब सिक्नु जरुरी छ होइन।
एकदमै हजुर, एकदमै एकदमै। त्यो हुन्छ। अब कस्तो हुन्छ, म्युजिक हुन्छ होइन, रेकर्डिङ गर्ने ठाउँमा एडिटिङ गरेर बनाउनु भएको हुन्छ, आवाज त त्यही नै हो होइन, लिरिक्स त्यही हो, घुमाउने त्यही हो, तर उनले मिठो बनाउनु भएको हुन्छ म्युजिकले, त्यही हो जस्तो लाग्छ। मैले रेकर्ड त गरेको छैन, त्यसको लागि माफी चाहन्छु, केही नसोचिदिनु होला। मलाई लागेको कुरा मैले भनेको त्यही सोच्छु, त्यही भएर।
खेम भाइको अब नयाँ गीत, पहिलो गीत, अफिसियल गीत कहिले आउँछ?
मैले फिक्स भन्दैन किनकि मेरा साथीहरू धेरै हुनुहुन्छ फेसबुकमा होइन, अनि जसले अहिले हेलो टिकापुर हेर्दै हुनुहुन्छ सम्पूर्णलाई पनि वेटिङ गराउन चाहन्न। हेर्नु होला, मेरो कभर भिडियो पनि मैले बनाउने गर्छु मोबाइलबाट, एप्सबाट। कभर भिडियो हेर्न सक्नुहुन्छ तपाईँ, कृष्ण धामी म्युजिकमा गएर हेर्नु होला। मलाई माया गरिदिनु भएको छ, अझ पनि धेरै खुसी लाग्यो, यसै गरी माया गरिदिनु होला भन्न चाहन्छु। मेरो गीत चाहिँ आउँछ तर अलिक टाइम लाग्छ भन्छु, अब आफूले अलिक क्लियर गरेर मात्रै निकाल्छु तपाईँको धेरै माया पाउनको लागि, त्यही नै हो।
र अन्तिममा अब हेलो टिकापुर जतिजनाले हेरिराख्नु भएको छ उहाँलाई के भन्नुहुन्छ? अनि जुन हाम्रो आत्मीयता तपाईँलाई बोलायौँ, तपाईँसँग रमाइलो गऱ्यौँ, हाम्रो बारेमा र हेलो टिकापुर हेरेर बस्नुभएका साथीहरू उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई सर्वप्रथम के भन्न चाहन्छु भने लाइक कमेन्ट गरिदिनु होला होइन, किनभने अब मलाई राम्रो मान्नु भएछ भने, मेरो आवाज ठिक छ भने कमेन्ट तल कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला, राम्रो लागेछ भने लाइक पनि गरिदिनु होला। अनि विशेष त तपाईँलाई thank you so much भन्न चाहन्छु होइन, इन्टरभ्यू लिइदिनु भयो धेरै खुसी, हजुरको टिमलाई नै thank you so much भन्न चाहन्छु। एउटा प्रतिभा भएको मान्छेलाई चान्स दिनुभएको छ, यस्तै गरेर सबैलाई चान्स दिनु होला, त्यही नै भन्न चाहन्छु।
भाइ आइदिनु भयो, भाइलाई धेरैभन्दा धेरै धन्यवाद।
Thank you.
र क्यामेरामा साथ दिने दीपक तिरुवा, क्यामेराम्यान दीपक तिरुवालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आजको गेस्ट खेम भाइलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अर्को बसाइमा अर्को नवप्रतिभालाई म लिएर आउने नै छु। त्यतिन्जेलसम्म तपाईँहरू आफ्नो केयर गर्नुहोस् र हेलो टिकापुरलाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई जति सक्दो चाहिँ धेरै चाहिँ सेयर गरिदिनुहोस्, भाइरलै गराइदिनु या होइन त। र दुइटै बिदा हुन्छौँ अब चाहिँ हामी होइन, दुइटै बिदा हुन्छौँ।
हजुर
नमस्कार।
नमस्ते।